म फेरि नयाँ भिडियो ल्याएर हजुरबीच उपस्थित भइसकेको छु है। आजको मेरो भिडियो चाहिँ विशुद्ध के छ भन्नुहुन्छ भने एन्जाइटीमा चाहिँ भ्रामरी प्राणायामको फाइदा के के हुन्छ, एन्जाइटीमा भ्रामरी प्राणायाम एन्जाइटी भएको मान्छेले कसरी गर्ने, कति समयसम्म गर्ने हैन, कुन तरिकाले गर्ने र त्यसले एन्जाइटीमा कसरी काम गर्छ त हैन, कसरी तपाईँको एन्जाइटी कम गर्न मद्दत गर्छ त भन्ने बारेको भिडियो रहेको छ। भिडियो सुरु गर्नभन्दा अगाडि हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन, भिडियोलाई लाइक र सेयर गरिदिन धेरै धेरै अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमेन्ट पनि गरिदिनुहोस् है, भिडियोलाई सेयर पनि गरिदिनुहोस् र भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिने एउटा चाहिँ बानी बसाल्नुहोस्। किनकि जस्तै अब एन्जाइटीको लागि मैले भनिरहेको छु यस्तो यस्तो कारणले गर्दा यसरी जस्तै भ्रामरी प्राणायाम गर्दा हजुर जान्नुहुन्छ, यसरी भ्रामरी प्राणायाम गर्ने भनेर मैले सिकाइरहेको छु। त्यस बिचमा के के हुन्छ त होइन, त्यो कुरा पनि त बुझ्नु पऱ्यो। त्यो कुरा नबुझेर त भ्रामरी प्राणायामले एन्जाइटीमा एक्ज्याक्ट यसरी काम गर्छ भन्ने कुरो त बुझ्न गाह्रै होला अथवा अप्ठ्यारो हुन्छ होला होइन। त्यही भएर भिडियो पुरा हेरिदिने कोसिस गर्नुहोस् है, सकेसम्म भिडियो पुरा हेरिदिनुहोस्। कति हुन्छ र 15-20 मिनटको भिडियो, 20-25 मिनटको भिडियो हेर्दैमा खासै केही फरक पर्दैन। टिकटक स्क्रल गरेर भेलुबाजीहरूलाई अनि त्यो के केहरूलाई हेर्नुभन्दा होइन, अब भेलुबाजी त मरिसक्यो होइन, भेलुबाजी जस्तो अरू पनि छन्, त्यस्तो हेर्नुभन्दा हाम्रा कन्टेन्टहरू हेर्दा होइन हजुरहरूलाई घाटा त खासै हुन्न होला जस्तो लाग्छ मलाई है। मैले पनि पहिला पनि भनिसकेँ, प्राणायाम गर्दाखेरि सबैभन्दा आयुर्वेदले के कुरालाई सजेस्ट गर्छ भन्छ भने सुखासनमा बस्ने भन्छ है। सुखासन फरक फरक मान्छेका लागि फरक फरक आसन सुखासन हुनसक्छ। जस्तै कोही यसरी चक्करमासी बस्दाखेरि तपाईँलाई सुखासन हुनसक्छ होइन, कसैलाई यसरी बस्दाखेरि सुखासन हुनसक्छ, कसैलाई यसरी बस्दाखेरि सुखासन हुनसक्छ होइन। यतिकै बसेर योगासन के अरे प्राणायाम गर्छु भन्नु पनि मिल्छ है, जसरी बसेर पनि जसरी पनि गर्न सकिन्छ। आज चाहिँ म हजुरहरूलाई भ्रामरी प्राणायाम गर्न सिकाउँछु। म चाहिँ सधैँभरि सिद्धासन बस्छु, हजुरहरूलाई थाहै छ होइन। सिद्धासन बस्दाखेरि चाहिँ तपाईँको एउटा चक्रहरूमा चाहिँ सबैभन्दा अगाडि हामीले चाहिँ चक्रलाई जागरण गर्नुपर्छ र चक्रहरू जागरण हुन्छन् है। त्यही भएर चाहिँ सिद्धासन बस्ने कोसिस गर्ने हो होइन। बस्न सकिने नसक्ने भन्ने कुरो त यस्तै हो, अब कति बेर बस्न सकिन्छ भन्ने कुरा हो है। यसरी हामी सिद्धासनमा बस्छौँ र त्यसपछि बस्दाखेरि जहिले पनि भ्रामरीमा के हुन्छ भन्नुहुन्छ भने सिधा है, एकदम सिधा बस्ने, हामी यसरी सिधा बस्छौँ। र भ्रामरी प्राणायाम कममा पनि एन्जाइटी भएको मान्छेले कममा पनि 5 देखि 10 मिनट त गर्नै पर्छ है। र गर्दाखेरि तपाईँको के गर्ने भने एकदम ठुलो आवाज निकालेर यत्रो भयङ्कर आवाज निकाल्छु भन्नु चाहिँ पर्दैन होइन। आनन्दसँग शान्तसँग आफूलाई आफूमा महसुस गर्नुहोस् पहिला है। आफूमै आफूलाई महसुस गर्ने भन्नाले हाम्रो मन जस्तै एन्जाइटी भएको मान्छेलाई त झन् जस्तै हामी नर्मल मान्छेको कुरा गरौँ पहिला, नर्मल मान्छेको हाम्रो मन कहाँ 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 पुग्छ भने है, तपाईँ कतिवटा कुरा सोचे हुन्छ भने एन्जाइटी भएको मान्छेले झन् के के सोच्छ होला, ऊ कहाँ कहाँ पुग्छ होला होइन, उसलाई आफूमा कसरी ल्याउने त होइन। तपाईँको एन्जाइटी भइसकेको मान्छेलाई होइन एकदम चिर्जापन छ, हुने नहुने सोच आउँछ दिमागमा होइन, के के गरौँ कसो गरौँ हुन्छ, छटपटै हुन्छ, कौतूहलता जाग्छ, के गरौँ कस्तो गरौँ भन्छ, नकारात्मक सोच मात्रै आइरहेको छ, नराम्रो भन्दा राम्रो सोच आउँदैन होइन, त्यस्तो छटपटी भइरहेको छ। त्यो अवस्थामा आफूलाई पहिला सुरुमा आफूमा ल्याउने कोसिस गरौँ है। मैले पटक पटक भनेको छु, आफूलाई आफूमा ल्याउने कोसिस गरौँ। आफूलाई आफूमा कसरी ल्याउने भन्नुहुन्छ भने पहिला सुरुमा हामी सिधा एउटा सुखासनमा बस्छौँ, त्यसपछि हामी सिधा बस्छौँ र सिधा बसेपछि के भने मैले पटक पटक भनेको छु, हाम्रो दुईवटा आँखा छ, एउटा नाक छ होइन। भगवान्ले चाहिँ के गरिदिएछ भने यताको आँखाले यता देख्न सक्दैन, यताको आँखाले यता देख्न सक्दैन, त्यो हामी सबैले थाहा पाएको कुरा। तर दुइटै आँखाले के गर्न सक्छ फेरि नाकको टुप्पोलाई चाहिँ यता यता गरेर दुइटालाई ट्याक्क देख्न सक्छ। त्यही भएर आँखालाई मजासँग नाकमा हेर्ने है, यस्तरी नाकमा हेर्ने। नाकमा हेरिसकेपछि नाक देख्नुभयो, आफ्नो नाक आफै देखियो होइन। मेरो यहाँनिर अलिकति कत्ला जस्तो अब छाला जान्छ बिस्तारै बिस्तारै है, जस्तो भएको चाहिँ हेर्नुहोस् होइन। अनि चाहिँ अब हामीले के हेर्छौँ भने नाकमा हेरिसकेपछि आँखा बन्द गर्छौँ र आनन्दसँग बस्छौँ, ढाड एकदम सिधा हुन्छ। र मैले पटक पटक भनेको छु, योगा प्राणायाम गर्दाखेरि श्वास प्रश्वासको गति चाहिँ हामीले के हेर्छौँ, सकेसम्म पेटबाटै लिन्छौँ र पेटबाटै फाल्छौँ है। मजासँग पेटबाट लिएर पेटबाट फाल्छौँ। त्यो हामी सबैले मैले हजुरहरूलाई सबैलाई बुझाएकै कुरा हो। त्यो सँगसँगै हातको पोजिसन हुन्छ, अब हातको पोजिसन कस्तो राख्ने भन्ने पोजिसन हुन्छ होइन। अब हातको पोजिसन मैले पहिले भनिसकेको छु, तपाईँको हामीले चाहिँ मुद्रा गराउन सकिन्छ है, यसरी मुद्रा गराउन सकिन्छ। तपाईँको यहाँ यसमा चाहिँ हामीले यसरी मुद्रा गराउँछौँ है, यसरी मुद्रा गराउँछौँ। अनि त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने यो तिनवटा औँला यसरी राख्छौँ है, अब तपाईँको आँखा अनि यहाँ नाकनिर हुन्छ, ओठनिर हुन्छ, यसरी राख्छौँ है। अनि यो एउटा चाहिँ यहाँनिर माथि राख्छौँ यसरी यहाँनिर, र बुढी औँलाले नाक के अरे सरी नाक भन्दा कान बन्द गर्छौँ है। यो मैले हजुरहरूलाई पटक पटक सिकाइराखेको हो, यसमा खासै आत्तिनु पर्ने होइन, के होला भन्नुपर्ने छैन। त्यो राखिसक्यौँ भने मैले के भने श्वास प्रश्वासमा पेटको माध्यमबाट लिन्छौँ है। अघि पछि नर्मली लिने हो, तर योगाको बेलामा कस्तो भइदिन्छ भन्नुहुन्छ भने हाम्रा विभिन्न खालका नाडीहरू हुन्छन् होइन, हरेक कुरा हुन्छ नि त। मैले पहिला पनि भनिसकेको छु, शरीरको नाडी शुद्धि गर्ने तपाईँको मेन गरेर रोगको स्रोत जुन तपाईँको रोग लाग्ने रोग सन्चो गराउन सक्नुहुन्छ, त्यो नाडीको एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, अत्याधिक महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्छौँ भने त्यसलाई सक्रिय बनाउनलाई चाहिँ पेट, मैले पहिला पनि भनेको थिएँ, यसरी श्वास फाल्दाखेरि पेटभित्र जान्छ र श्वास लिँदाखेरि पेट बाहिर आउँछ है। जस्तै तपाईँको हेर्नुहोस् है, यो पेट भयो होइन, जस्तै मैले श्वास फालेँ, ए श्वास फालेँ यो गयो, श्वास लिएँ, त्यही माध्यममा यहाँ आयो। यसरी चाहिँ हामीले के गर्छौँ, श्वास प्रश्वासको गति पनि हामीले के गर्नुपर्छ, निर्धारण गर्छौँ। र त्यो सँगसँगै तपाईँको हातको मुद्रा कसो राख्ने भनेको सकेँ मैले होइन, तपाईँको यसरी हामीले हात गराउँछौँ। नर्मल्ली हामीले चाहिँ हातलाई यहाँ यसरी आँखामा राख्छौँ, निधारमा राख्छौँ होइन। भाइब्रेसन हुन्छ, भाइब्रेसनको लागि थोरै म्याक्सिमम् भाइब्रेसन नहोस्, जस्तै कसैलाई चाहिँ माइग्रेन छ होइन, टाउको दुखिराख्ने समस्या छ, अत्याधिक दुखेको समस्या छ, त्यो मान्छे यो भ्रामरी गर्न बस्यो भने त्यो बेला झनै कहिलेकाहीँ चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्छ, नकारात्मक असर पनि पर्न सक्छ। त्यसलाई मेन्टेन गर्नलाई चाहिँ हामीले यहाँ निधारमा फरहेडमा चाहिँ यो औँलालाई राख्ने काम गर्छौँ है। अन्तको चाहिँ यहाँ रहन्छ। अब जस्तै यहाँ नराख्दा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो ब्रेन त यहाँबाट यसरी यसरी सुरु भएर जाने हो नि त होइन। त्यही भएर चाहिँ के हुन्छ भने हामीले चाहिँ यहाँ राख्यौँ भने त्यो जुन भाइब्रेसन हुन्छ, कहिलेकाहीँ नकारात्मक इम्प्याक्ट पर्ने सम्भावना हुन्छ, त्यो चाहिँ कम होस् भनेर चाहिँ हामीले त्यसरी हात राख्नुपर्ने हुन्छ है। मैले यति धेरै डिपली एकदम वर्णन गर्न खोजेको चाहिँ किन भन्छ भने एन्जाइटीको लागि गरिन लागेको छ होइन। एन्जाइटीमा विभिन्न खालका समस्याहरू हुन्छन्, हजुरलाई थाहा छ, तपाईँको टाउको दुख्न सक्छ, छटपटै हुन्छ, निद्रा नलाग्ने, अनिद्रा होइन, तपाईँको खाना मन नलाग्ने विभिन्न खालको कुरा हुन्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई यो एकदम गहिराइमा गएर सिकाउने कोसिस गर्न, बुझाउने कोसिस गर्न लाग्छ है। त्यो चाहिँ बुझ्नुभयो भने त्यसपछि बल्ल एन्जाइटी भएको मान्छेले गर्दाखेरि अँ हो त नि, यस्तो यस्तो गर्दा मलाई यति फाइदा हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ। ल अब चाहिँ हामी सुरु गरौँ। पहिला चाहिँ हामीले भ्रामरी प्राणायाम गरौँ। 5 देखि 10 मिनट गर्नुपर्ने हुन्छ है, आनन्दसँग गरौँ। मैले हजुरलाई 5 देखि 10 मिनट नगराउँला, तर लामो समयसम्म जस्तो 5 देखि 10 मिनट चाहिँ गर्नै पर्ने, रिजल्टको लागि कममा पनि 5 मिनट त गर्नु पऱ्यो। अझ यो त तपाईँको 15 मिनट 20 मिनट गर्दा चाहिँ म्याक्सिमम् राम्रो हुने हो होइन, किनकि पुरै यसले हजुरलाई भाइब्रेट गरेर हजुरलाई हजुरमा ल्याएर राख्छ, सबै ठाउँबाट समेटेर हजुरभित्र ल्याएर राख्ने हो होइन। आफूभित्र ब्रह्माण्ड देख्ने हजुरले भ्रामरी प्राणायाम गर्दाखेरि होइन। हजुरको शरीरमा भएका यो जुन न्युरोनहरू छ होइन, तपाईँको एउटा छुट्टै ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डलाई कन्ट्रोल गर्ने, हजुरको बसमा राख्ने चाहिँ मद्दत गर्छ यसले। भनेपछि सानो कुरा चाहिँ होइन, त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोस्, त्यहाँलाई सक्छ लामो समयसम्म गर्नुपर्छ है। ल सुरु गरौँ है। म बसेँ, मैले हात पनि राखेँ है मेरो चाहिँ, अनि त्यस पछाडि के गरेँ मैले श्वास लिएँ है। पहिला यसरी फालेँ, श्वास लिएँ। अब फाल्दाखेरि चाहिँ हामीले के गर्छौँ, मौरीको जस्तो आवाज निकाल्ने है।
मजा यसरी हामीले चाहिँ भ्रामरी प्राणायाम गऱ्यौँ भने एकै पटकमा आँखा झ्याप्प नखोल्ने है। मैले हजुरलाई पटक पटक भनेको छु, एकपटक आँखा खोल्दाखेरि बाहिरको जुन प्रकाश हुन्छ हैन, त्यसले तपाईँको आँखादेखि लिएर मस्तिष्कलाई फेरि डिस्टर्ब गर्न सक्छ हैन। यो भने चाहिँ के हो भने एकाग्रता, हामी एकाग्र भएका हुन्छौँ, डिस्टर्ब हुन सक्छ है। त्यही भएर चाहिँ नर्मल आनन्दसँग एकदम दिमागलाई चाहिँ पूर्ण रूपमा मैले आँखा खोल्दैछु भनेर पुरै रेडी पारेर है, त्यसपछि बल्ल हल्का आँखा खोल्ने है। यसरी हजुरहरूले आँखा खोल्नुहुन्छ। मैले हजुरलाई भ्रामरी प्राणायाम गरेँ होइन। यो भ्रामरी प्राणायामले एन्जाइटीमा कसरी काम गर्छ त्यो बारेमा चर्चा गरौँ है। एन्जाइटी भनेको हामी सबैलाई थाहा छ, तपाईँको चिडचिडापन बढ्नु होइन, तपाईँको मन एकाग्र नरहनु होइन, अन्यथा अन्य अन्य नकारात्मक कुरामा अत्याधिक धेरै मन डुल्नु, रिस उठ्नु होइन, मान्छेलाई देख्दाखेरि पनि ए किन देख्नु परेछ भन्ने जस्तो हुनु होइन। यसका धेरै खालका लक्षणहरू हुन्छन्। खाना रुच्दैन, खाना पच्दैन, समयमा टोयलेट हुँदैन, कन्स्टिपेसन हुन्छ, शरीर दुखेको जस्तो महसुस हुन्छ, टाउको दुख्छ होइन, निद्रा पर्दैन, विविध खालको समस्या हुन्छ, प्रेसर बढ्छ है, सुगर बढ्छ तपाईँको, यो सबै कुरा एन्जाइटीले गर्छ र यसलाई कन्ट्रोल गर्न सकिन्छ भ्रामरी प्राणायाम गरेर हैन। भ्रामरी प्राणायामले हामीले यसको कन्ट्रोल गरेर हामीलाई एन्जाइटीबाट हामी छुटकारा पाउन सक्छौँ। त्यो हामी सबैले बुझेको कुरा हो, मैले मात्रै होइन, तपाईँको युट्युबमा यस्ता भिडियोहरू खोज्नुभयो भने हजारौँले भनेको हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरूले देख्नुहुन्छ हैन, हजुरहरूले किन हुन्छ कसरी हुन्छ भनेको देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र एन्जाइटीलाई हामीले यो जस्तो भ्रामरी प्राणायामले कसरी कन्ट्रोल गर्छ त भन्ने कुरा छ। यसले के गर्छ भने हाम्रो शरीरमा भएको जस्तै स्नायु प्रणाली है, जस्तै हामीले अहिले मैले गरेर यस्तो जुन एउटा आवाज निकालेँ, यो आवाजले के गर्छ भने तपाईँको हाम्रो मस्तिष्क सँगसँगै हाम्रो यो शरीरको स्नायु प्रणालीमा सम्म पनि त्यसलाई के गरिदिन्छ भने एकदम रिल्याक्स गराइन्छ होइन, एकदम तपाईँको यसलाई शिथिल बनाइन्छ, जसको कारणले गर्दामा एक नम्बरमा के हुन्छ, प्रेसर लो हुन जान्छ अथवा तपाईँको प्रेसर घट्न जान्छ। के हुने भयो, बीपी भएको मान्छेले पनि भ्रामरी प्राणायाम गर्न सकियो र गर्दाखेरि के हुन्छ, लाभ हुन्छ है। त्यो सँगसँगै तपाईँको एन्जाइटीको अर्को एउटा डाइरेक्ट लिङ्क केसँग छ भन्छ भने निद्रा, सुताइसँग है। अब भ्रामरीले यस्तो हार्मोन निकाल्छ, दुईवटा हार्मोन भनौँ, नर्मल्ली दुईवटा हार्मोनको बारेमा कुरा गरौँ। एउटा छ सेरोटोनिन, अर्को चाहिँ मेलाटोनिन है। यो दुईवटा हार्मोन निकाल्छ, सेरोटोनिन र मेलाटोनिन। यो दुईवटा हार्मोनको काम के हो भन्नुहुन्छ भने एउटा हार्मोनको काम हो निद्रा लगाउने, खाना पचाउने होइन, तपाईँको पाचन प्रक्रिया सुधार्ने सेरोटोनिनको। र मेलाटोनिनको फेरि के हो काम भन्नुहुन्छ भने मेलाटोनिनले के गर्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ जो यो सिगाडियन क्लक छ अथवा तपाईँको हाम्रो जुन प्राकृतिक घडी छ त्यो घडीको हिसाबले चल्छ। मेलाटोनिनले के गरिदिन्छ भन्नुहुन्छ भने यो रातिको बेला निक्लिने हो, यसले के गर्छ भने हाम्रो प्रकृति अथवा हाम्रो बाहिरको जुन यो प्रकृतिको जुन एउटा चक्र छ, सूर्य उदाउने र सूर्य अस्ताउने जुन चक्र छ, त्यसलाई चाहिँ के गर्छ भने यसले रेगुलेटेड गरेर मोनिटर गरेर बसिराखेको हुन्छ हाम्रो शरीरमा, हामीलाई थाहा हुँदैन। यसले के गर्छ भने जब उज्यालो हुन्छ तब चाहिँ निद्रा खुल्ने काम गर्छ है। सेरोटोनिनले के गर्नुभयो, निद्रा लगाउने काम गर्ने भयो है। निद्रा लगाउने काम गरेपछि खाना पचाउने, निद्रा लगाउने भनेपछि आनन्दसँग मान्छे निदाउने भयो। र मेलाटोनिनले के गर्ने, फेरि निदाइरहेर त भएन, उठ्नु पनि पर्यो। र कतिखेर उठ्नु पर्यो फेरि तपाईँको 8 बजे, 9 बजे, 10 बजे उठ्ने हो भने त एन्जाइटी बढ्न सक्छ, किनकि तपाईँको हाम्रो समयमा उठेन, समयमा सुतेन, समयमा खाइएन भने त्यसले झन् इम्प्याक्ट चाहिँ त्यसको नकारात्मक इम्प्याक्ट बढी हुन्छ, नकारात्मक असर बढी हुन्छ। त्यो हामी सबैले बुझेको कुरा हो होइन। त्यो कारणले गर्दा के हुन्छ, मेलाटोनिनले चाहिँ समय भयो उठ, अब उठ्नुपर्छ होइन, प्राकृतिक घडीमा उज्यालो भइसक्यो त उठ्ने बेला भइसक्यो भनेर चाहिँ उठ्नमा मद्दत गर्ने भयो। के हुने भयो, एउटा हार्मोन सेरोटोनिन हार्मोनले के गर्ने भयो, सुत्नमा मद्दत गर्ने भयो, खाना पचाउनमा मद्दत गर्ने भयो, खाना मिठो लाग्ने भयो होइन, राम्रोसँग खाएर खाइयो, राम्रोसँग खाना खाएर न्युट्रिसन शरीरमा आनन्दसँग प्रचुर मात्रामा न्युट्रिसन पुग्ने भयो। न्युट्रिसन पुग्यो भने के हुने भयो, तपाईँको शरीर यत्तिकै हेल्दी हुने भयो। र हेल्दी मान्छेलाई चाहिँ के हुन्छ भन्छ भने एन्जाइटी डिप्रेसन जस्तो हुने सम्भावना कम हुन्छ है। तपाईँको एउटा यो एन्जाइटी डिप्रेसनको अर्को अर्थ, अर्को एउटा कारण पनि के हो भन्नुहुन्छ भने, कारक तत्त्व पनि के भन्छ भने यो लो न्युट्रिसन है, तपाईँको मिनरल्सहरूको भिटामिनहरूको कमीको कारणले पनि के हुन्छ भन्छ भने मान्छे एन्जाइटीमा पुग्छ है। तपाईँको समस्या टेन्सन, तपाईँको तनाव भनेर हुन्छ नि, त्यो तनावलाई थेग्न नसकेर हुने हो कि त्यस्तो चाहिँ हो। त्यो तनाव थेग्नलाई चाहिँ शरीर हेल्दी भयो होइन, तपाईँको दिमाग स्वस्थ भयो, शरीर स्वस्थ भयो भने त हजुर हामी सबैले थेग्न सक्छौँ। त्यो कारणले गर्दा के हुनसक्छ भन्छ, के हुन्छ भन्छ यस्ता एन्जाइटी डिप्रेसन जस्ता सानसाना कुराहरूलाई हामीले चाहिँ के गर्न सकिन्छ भने आफ्नो शरीरमा आउन दिन सकिन्न, तिनलाई जित्न सकिन्छ होइन। त्यसको लागि के हुनु पर्यो, खाना राम्रो हुनु पर्यो, खाना रुच्नु पर्यो, खाना रुचेर मात्रै भएन, खाना पच्नु पर्यो, राम्रोसँग क्लियरसँग टोइलेट हुनु पर्यो, निद्रा लाग्नु पर्यो र निद्रा लागेर मात्रै निद्रा समयमा खुल्नु पर्यो। त्यस्तो खालको जुन हार्मोन जसले निद्रा लगाउँछ, खाना रुचाउँछ, जसले समयमा उठ्न मद्दत गर्छ, जसले प्राकृतिक घडीलाई नै हाम्रो शरीरमा चाहिँ के गरिदिन्छ, प्राकृतिक घडी जुन हुन्छ हाम्रो शरीरमा त्यो प्राकृतिक घडीलाई चाहिँ एकदम समय अनुकूल चलाउन मद्दत गर्ने जुन खालका केमिकल हुन्छन् त्यस्ता केमिकलहरू के गरिदिन्छ भन्छ भने भ्रामरी प्राणायामले शरीरमा रिलिज गराइदिन्छ है। त्यो रिलिज भयो भने के भयो, हामी जति राम्रोसँग निद्रा पऱ्यो, जति राम्रोसँग सुत्यौँ, हाम्रो भोलिपल्टको दिन त्यति धेरै राम्रो हुन्छ। सँगसँगै हामी समयमा उठ्यौँ भने पनि के हुन्छ, एकदम राम्रो हुन्छ। हजुरहरूले ख्याल गर्नुभएको छ होला, सधैँभरि 5 बजे उठ्ने मान्छे छ, आज कारणवश साँझ 12-1 बजीतिर सुत्यो, भोलि बिहान 8 बजीतिर उठ्यो भने उसको 8 बजे उठेको जुन दिन छ त्यो दिन त्यति धेरै राम्रो हर्ष उल्लास र खुसीमय हिसाबले जाँदैन, स्वस्थ हिसाबले त्यो दिन बित्दैन। पक्कै पनि यो कुरा चाहिँ हजुरले मान्न सक्नुहुन्छ होइन। तर जो मान्छे राम्रोसँग सुतेको छ, राम्रोसँग उठेको छ भने उसलाई त्यस्तो समस्या हुँदै हुँदैन भने उसको शरीर स्वस्थ छ होइन, खाना स्वस्थकर खाना खाइराखेको छ, अरू असर त केही पनि गर्ने भएन नि, स्वास्थ्य स्वस्थ रहने भयो होइन, मान्छे स्वास्थ्य रहने भयो, उसको स्वस्थ पनि जुन स्वास्थ्य छ त्यो स्वस्थ रहने भयो होइन। त्यो कारणले गर्दामा चाहिँ हामीले भ्रामरी प्राणायाम गर्नुपर्छ। त्यो सँगसँगै तपाईँको भ्रामरी प्राणायाम अर्को कारण पनि के छ भन्नुहुन्छ भने जस्तै भ्रामरी प्राणायाम गरिराख्ने मान्छे छ होइन, त्यसले तपाईँको न्युरोनहरूलाई चाहिँ के गरिदिन्छ भने एकदम स्टिमुलेट गरिदिन्छ के है। स्टिमुलेट भनेर चाहिँ त्यसलाई एकदम त्यसको काम के हो, खास न्युरोनहरूको काम चाहिँ कुरा सोच्ने, विचार गर्ने होइन, दिमागको काम भनौँ न, दिमागको सोच्ने, विचार गर्ने, यो सही यो गलत भने छुट्याउने होइन, टेन्सन नलिने, हरेक दुर्घटनाको अथवा तपाईँ हरेक नराम्रो घटनाको अथवा कुनै पनि घटनाको चाहिँ निचोड निकाल्ने र मैले यो गर्नुपर्छ यो गर्नुहुन्न भन्ने क्षमता दिमागको, त्यो सबै चिजलाई यसले स्टिमुलेट गरेर बढाइदिन्छ। तपाईँको टाइम्स 100% जति तपाईँले अहिले 10 गुणा सोच्नुहुन्छ भने 10को 100 गुणा बढ्छ भनेपछि तपाईँको 1000, तपाईँको दिमागको क्यापेसिटी चाहिँ थाउजन्ड टाइम्स वृद्धि हुन्छ, 100 टाइम्स वृद्धि हुन्छ र 100 टाइम्स भन्न खोजेको छ भने त 10 इन्टु 100 गर्दाखेरि तपाईँको के हुन्छ भने यसलाई 1000 भन्ने मान्न सकिन्छ नि त। त्यसरी मैले हिसाब गरेँ है, फेरि अन्यथा नलिनुलाई यो कुरा चाहिँ 100 गुणा भनेर 1000 गुणा भन्छ नि भन्ने हुन्छ, हामी चाहिँ मल्टिप्लाई गर्दै जाने हो कि है। त्यसरी चाहिँ दिमागको एउटा क्यापेसिटी जो हुन्छ त्यो क्यापेसिटी चाहिँ बढ्न जान्छ कि, त्यो कारणले गर्दामा स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता चिजहरू हुँदैन है। यो कुरा हामीले बुझ्नुपर्छ। फेरि म हजुरहरूलाई एकपटक भ्रामरी प्राणायाम मजासँग गरेर हजुरलाई देखाउँछु। फेरि नर्मल के भने बस्ने चाहिँ हामी जुनसुकै आसन बस्न सकिन्छ, सिद्धासन बस्छ, सिद्धासनमा यही खुट्टा यहाँ माथि हुनुपर्छ भन्ने चाहिँ हुन्न। हामीले चाहिँ यो खुट्टालाई चाहिँ यहाँ तल राखेर है, तल चाहिँ मैले के भने ट्याक्क हाम्रो चाहिँ मलद्वारको सेन्टरमा है पेनल चाहिँ रिजनमा राख्नुपर्छ है। यसलाई चाहिँ हामीले यसरी यसरी राख्छौँ, एकदम ढाड सिधा गर्छौँ र ढाड सिधा गरेपछि हातको मुद्रा यसरी राख्छौँ है। हात किन यहाँ राख्ने मैले त्यो भन्न सकेँ होइन। त्यसरी कहाँ यसरी कान बन्द गर्छौँ अनि त्यसरी के गर्छौँ, पहिला सास पुरै फाल्छौँ, लिन्छौँ अनि यसरी फेरि फाल्दाखेरि चाहिँ को आवाज निकाल्छौँ अथवा भमराको आवाज निकाल्छौँ है।
धेरै मान्छेहरू चाहिँ योगा गर्दाखेरि योगा गर्दै त्यही जस्तै प्राणायाम गर्दै यसले यो फाइदा गर्छ, त्यसले त्यो फाइदा गर्छ भन्ने गर्नुहुन्छ। मैले चाहिँ त्यो गर्दैन है, त्यो चाहिँ मलाई खासै राम्रो लाग्दैन। किनकि कस्तो हुन्छ भने तपाईँको योगा गरेर हजुरलाई देखाउने मात्रै होइन, त्यो योगाले आफूलाई पनि 1% मात्रै भयो भने फाइदा गरोस् भन्ने चाहिँ फेरि मेरो उद्देश्य हो है। त्यही हुनाले मैले चाहिँ जुन मेन चाहे आसन होस् होइन, चाहे त्यो प्राणायामको आसन होस्, चाहे योगासन होस्, पुरा त्यही आसन गरिसक्यो भने मात्रै म बोल्ने गर्छु है। अब हामीले यसका कस्तो मान्छेले गर्नु हुँदैन, भ्रामरी प्राणायाम गर्दाखेरि कस्तो कस्तो मान्छेले ख्याल गर्ने त्यो बारेमा पनि चर्चा गरौँ। जो मान्छेलाई अत्याधिक माइग्रेन छ, हेभी माइग्रेन छ, सहनै नसक्ने अवस्थाको टाउको दुखाइरहेको छ, टाउको दुखेको छ, चक्कर लागेको छ, एकदम घुमाएको छ भने त्यो अवस्थामा हजुरहरूले भ्रामरी प्राणायाम चाहिँ गर्न हुँदैन, एक नम्बर। दुई नम्बर, जसको इयर इन्फेक्सन, कानमा इन्फेक्सन छ, कानमा सङ्क्रमण छ है, कानबाट पिप चोइरह, रगत चोइरह, कान दुखिरहेछ, कान सुन्निरहेछ भने त्यो अवस्थामा पनि हजुरहरूले गर्न हुँदैन। त्यो सँगसँगै हजुरहरूलाई अन्य कुनै कारणले चक्कर लागिरहेको छ है, धौ भएको छ, सिधा बस्न सक्ने अवस्था छैन, त्यो अवस्थामा पनि हजुरहरूले के गर्न हुँदैन, भ्रामरी प्राणायाम गर्न हुँदैन। र यदि गर्दा गर्दै कुनै त्यस्तै समस्या आउँछ, जस्तै भ्रामरी प्राणायाम गर्न बसिराख्नु भएको छ, भ्रामरी प्राणायाम गरिराख्नु भएको छ, हजुरहरूलाई के हुनसक्छ भन्नुहुन्छ भने चक्कर लाग्न सक्छ हैन। चक्कर लाग्यो भने हजुर उठ्ने यत्तिकै तपाईँको रेस्ट गर्न सक्नुहुन्छ है। अब उठेर चक्कर लाग्दा सट्ट उठेर हिँड्ने भन्नु खोजे होइन, योगा गर्न छोड्ने, तपाईँको प्राणायाम गर्न छोड्ने, भ्रामरी प्राणायाम नगर्ने, मजासँग एकछिन आनन्दसँग बस्नुहुन्छ होइन, हजुर कसरी सजिलो हुन्छ बस्न सक्नुभयो, हजुरहरू सुत्नै सक्नुभयो होइन। त्यसरी चाहिँ के गर्ने हजुरहरूले त्यसलाई चाहिँ स्किप गर्ने, सकेसम्म नगर्नुहोस्। अनि त्यस पछाडि कहिलेकाहीँ के भइदिन्छ भने कोही मान्छेलाई दमको समस्या छ अथवा म अस्ति कतै ट्रेकिङ गइएछ होइन, तपाईँको अलि त्यस्तै ठाउँमा छ जहाँ अक्सिजनको कमी छ होइन, अक्सिजनको कमीका कारणले गर्दामा हजुरहरूलाई श्वास प्रश्वासको समस्या हुनसक्छ होइन, सास फेर्न गाह्रो भएको हुनसक्छ। त्यस्तो अवस्था छ भने पनि ओ म त गरिराखेको, मैले 500 पटक गर्थेँ, आज मलाई 10 पटक गर्दाखेरि गाह्रो भयो, 50 पटक गर्दाखेरि गाह्रो भयो भनेर नसोच्ने, त्यो अवस्था पनि गर्न चाहिँ स्किप गर्ने, छोड्ने, गर्नु पर्दैन है। किनकि योगाको अर्थ, तपाईँको प्राणायामको अर्थ, आयुर्वेदको अर्थ के हो भन्दाखेरि स्वास्थ्यलाई स्वस्थ राख्ने, मानिसलाई स्वस्थ राख्ने, स्वास्थ्य अनुकूलका कामहरू गर्ने, शरीरलाई स्वस्थ राख्न जे आवश्यक छ त्यो गर्ने भन्ने हो होइन। तपाईँको जे काम हामीले आफ्नो शरीरलाई स्वस्थ राख्न गरिरहेका छौँ त्यही काम हामीले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिन्छ भने त त्यो गर्न त एकदम मिल्दै मिलेन, गर्न भएन भन्ने कुरो चाहिँ आयुर्वेदले भन्छ। त्यही कारणले गर्दा जबरजस्ती चाहिँ कुनै पनि योगा प्राणायाम जस्ता आसनहरू चाहिँ गर्न हुँदैन है। यतिको चाहिँ हजुरहरूलाई एन्जाइटीमा हाम्रो भ्रामरी प्राणायामले कसरी काम गर्छ भन्ने कुरो हजुरहरूले बुझ्नुभयो होला, हजुरहरूले थाहा पाउनुभयो होला भन्ने विश्वास छ। र फेरि म एकचोटि हजुरहरूलाई सम्झाइदिउँ, यसले चाहिँ हाम्रो शरीरमा भएको नसाहरूलाई है के गरिदिन्छ भन्नुहुन्छ भने एकदम फिजाइदिन्छ, जो कारणले गर्दा हाम्रो के हुन्छ, ब्लड प्रेसर कन्ट्रोल हुन्छ है, भास्कुलर सिस्टमहरूलाई, हाम्रो चाहिँ मसल्सहरूलाई सबैलाई चाहिँ यसले के गरिदिन्छ भन्दा रिल्याक्सकै आनन्दसँग होइन, सबै शरीरलाई चाहिँ के गरिदिन्छ शिथिल, एउटा चाहिँ छुट्टै खालको आनन्दमा पुर्याउँछ। त्यो कारणले गर्दा हाम्रो प्रेसर कम हुन्छ, प्रेसरका मान्छेहरूले, प्रेसर बढेका मान्छेहरूले गर्ने है। प्रेसर कम भयो भनेपछि, स्ट्रेस पनि कम भयो भनेपछि तपाईँको एन्जाइटीमा राम्रो काम गऱ्यो भने हामीलाई सुगर हुने सम्भावना हुँदैन, सुगर हुँदैन है, त्यो यसको फाइदा भयो। सँगसँगै सेरोटोनिन र मेलाटोनिन मैले भनेको दुईवटा तपाईँको केमिकल रिलिज गर्छ शरीरले। हामीले भ्रामरी प्राणायाम गर्दाखेरि त्यो दुईवटा हार्मोनहरूलाई चाहिँ सेक्रेसन, हार्मोनको सेक्रेसन बढाइदिन्छ। यत्तिकै पनि सेक्रेसन हुन्छ तर त्यसको चाहिँ मात्रा बढाइन्छ। जस्तै तपाईँको 2000 युनिट त्यो निक्लिरहेछ होइन, हार्मोन निक्लिरहेछ भने तपाईँको के हुन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ 4000 6000सम्म पुर्याउन सक्छ। झन् मानव 1 ml निस्कियो भन्ने बुझाउन हामीले यसरी बुझ्दाखेरि 1 ml निस्कियो भने त्यसलाई चाहिँ 4 ml पुर्याइदिन्छ है। त्यस्तो खालको त्यसले जब हार्मोन राम्रो खालको गुड हार्मोनहरू त्यसरी निस्क्यो भने के हुन्छ, शरीरको स्टिमुलेटिङ फङ्सन जुन हाम्रो शरीरले काम गर्ने, शरीरको जुन काम हुन्छ त्यो काम गर्ने प्रक्रिया हुन्छ त्यो वृद्धि हुन जान्छ। वृद्धि हुन गयो भने के हुन्छ, मैले भनिसकेँ निद्रा लाग्छ, भोक लाग्छ, प्यास लाग्छ, शरीर फुर्तिलो हुन्छ। कति बेला सुत्ने, सुत्ने टाइममा निद्रा लाग्छ र कति बेला उठ्ने, उठ्ने ठाउँमा निद्रा अटोमेटिक शरीरले नै के गर्छ, निद्रा खोल्छ यो हामी सबैले बुझेको कुरो हो है। मैले हजुरहरूलाई बुझाएँ, नबुझेको भए फेरि कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि पनि बुझाउनलाई अर्को भिडियो गराउँछु। त्यसको लागि केही फरक पर्ने, खर्च हुने केही पनि छैन, मोबाइल आफ्नै छ है, तपाईँको केही असर गर्दैन, मोबाइलमा चार्ज मात्रै गर्नुपर्ने हो है। त्यसै आजको लागि चाहिँ भिडियो यति नै गराउन चाहेँ है। हजुरहरूलाई बुझाउनु पर्ने कुरा लगभग बुझाइसकेको छु र सधैँभरिको मेरो एउटा भनाइ हजुरहरूलाई सधैँ थाहा छ, नसर्ने रोगको अवस्था नेपालमा विश्वमै भयावह अवस्थामा पुगेको छ। नसर्ने रोगलाई रोक्ने एउटा मात्रै उपाय छ, त्यो उपाय हो जीवनशैली परिवर्तन है। त्यही भएर नेपाल सरकारले एउटा नारा ल्याएको छ, त्यो नारा हो मेरो स्वास्थ्य मेरो जिम्मेवारी हैन। अर्काले जिम्मा लिएर हस्पिटल बनाइदिएर, अर्काले जिम्मा लिएर हजुरलाई विभिन्न खालका क्लास दिएर, अर्काले जिम्मा लिएर केही गरेर पनि भएन है। नसर्ने रोगलाई कसैले पनि रोक्नै सकेन कुनै पनि देशमा। तपाईँ यहाँ मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, युके, तपाईँ एकदम विकसित ठाउँ जानुभयो भने नि त्यहाँ नसर्ने रोगको अवस्था यस्तै छ है। त्यो कारणले गर्दा कसैले रोक्न सक्ने अवस्था भएन। हस्पिटल धेरै बनिसके, ठुला ठुला हस्पिटल बने, तपाईँको विभिन्न खालका सुविधा सम्पन्न हस्पिटल बने, पैसा फालेपछि जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ भनेर जे पनि गराइयो है। त्यसमा ठुला ठुला हस्पिटल गराइयो, विभिन्न खालका यन्त्रहरू बने, तर पनि के भन्दाखेरि यस्ता खालका रोगलाई रोक्न सकेन। यदि सकिन्थ्यो भने आसन, प्रेसर, सुगर जस्ता रोगहरू किन हटेनन् त हैन? किनकि उपाय केही छैन। औषधि खान्छौँ वर्षौँ साल, तपाईँको औषधिको डोज बढ्दै गएको छ, 5 mg खानेले 10 mg खाएको छ, 500 mg खानेले 800 mg पुगेको छ, एक टाइम खानेले दुई टाइम खान लागेको छ। यो निश्चय पनि रोग घटेको कारणले होइन है, रोग बढेकै कारणले हो। त्यही भएर नेपाल सरकारको नारा मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई एकदम आत्मसात गरौँ र आयुर्वेदको अनुसरण गरौँ, स्वस्थ जीवनशैली अपनाऊ, स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ, आफ्नो परिवारलाई पनि स्वस्थ राखौँ भन्दै आज भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।